श्रीमद्भगवद्गीता अध्याय 8 अक्षर ब्रह्मयोग श्लोक 9 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, कविम पुराणम अनुशासितारम अणोरणीयम समनुस्मरेद्य सर्वस्य धातारम अचिन्त्य रूपम आदित्यवर्णम तमस परस्तात्। सर्वज्ञ, अनादि, सबका नियन्ता, सूक्ष्मभन्दा पनि अति सूक्ष्म, सबैलाई पालन पोषण गर्ने अचिन्त्य रूप, सूर्य समान नित्य चेतन प्रकाश रूप, अविद्यादेखि अति पर रहेको ब्रह्मलाई उसले सम्झँदै रहोस्। भगवान कृष्ण भन्नुहुन्छ कि अर्जुन, तिम्रो ध्यान अहिले बाहिरका विषयहरूमा गएको छ। इन्द्रियहरूतिर ध्यान गइन्जेल ध्यान ब्रह्मतिर लाग्दैन। र ब्रह्म के हो? मेरै विस्तारित रूप हो, म भित्रको सूक्ष्मतम सम्भावना हो। म भित्र जुन बीजको रूपमा, बिउको रूपमा छ र कुनै दिन त्यसमा मैले ध्यान पुऱ्याएँ भने त्यो वृक्ष बन्न सक्छ, त्यही परम सम्भावना हो ब्रह्म। ब्रह्म कुनै बाहिरको अस्तित्व होइन जुनलाई मैले खोजेर कुनै दिन भेटौँ। बाहिर भएको भए त खोजेर भेट्न सजिलो हुन्थ्यो, किनभने कसै न कसैले त भेट्थे, कसै न कसैले देख्थे। बाहिर भएको चिज खोज्न असाध्यै सजिलो छ, समय लाग्थ्यो, श्रम लाग्थ्यो, खर्च हुन्थ्यो, तर भेटिन्थ्यो। तर जटिल कहाँ भयो? आफै भित्र भएको भएर आफै परिष्कृत नभइकन भेटिँदैन। अब मै नयाँ नबनिकन त ब्रह्मसँग मेरो भेट कहिले पनि हुँदैन। मेरो पुरानो नमरिकन मेरो नयाँको जन्म कहिले हुने? त्यसकारणले एउटा आध्यात्मिक व्यक्ति नित्य नित्य मर्दछ र फेरि नयाँ भएर जन्मिन्छ। ऊ हिजोको लागि मरिदिन्छ, आज फेरि नयाँ भएर जन्मिन्छ, भोलि त झन् ऊ सद्यस्नात हुन्छ, फेरि नयाँ बनेर आउँछ। उसको कुनै पनि कुरा भविष्यमा ऊ कस्तो बन्छ कसैले कल्पनै गर्न सक्दैन, कल्पना बाहिर हुन्छ। त्यसकारणले हाम्रा धर्मशास्त्रले के भन्छ भने जो व्यक्ति सन्यासी भयो उसको चिना च्यातिदिनु, चिना उसको काम छैन, किनभने अब त्यो चिनाले उसलाई केही पनि गर्न सक्दैन। प्रकृतिको नियमभन्दा बाहिर जान्छ यो व्यक्ति, आफ्नो मोजमा जीवन जिउँछ, आफ्नो स्वतन्त्रतामा जीवन जिउँछ र नित्य नित्य नयाँ बन्छ ऊ। आज मैले जे देखेको थिएँ भोलि ऊ त्यस्तो हुँदैन, कहाँ पुगिसकेको हुन्छ उसको जीवन। त यो जुन परम जीवन छ, त्यो परम जीवनतिर तिमी निरन्तर यात्रा गर्नुपर्छ। यात्रा गर्दाखेरि तिमीले ब्रह्मलाई सम्झ। ब्रह्म भनेको आफैभित्रको परम सम्भावना। कस्तो सम्भावना? भगवान भन्नुहुन्छ, बडो मिठो छ। के भन्नुहुन्छ? सर्वज्ञ। तिमीभित्र केही छ जुन सर्वज्ञ छ, सबै कुरा थाहा पाउने तत्त्व छ तिमीभित्र, सर्वज्ञ छ। कविम, कवि भनेको सर्वज्ञ भनेको हुँदाहुँदै जे लेख्नेलाई पनि कवि भन्छौँ आज हामी। कविको मूल अर्थ हुन्छ सर्वज्ञ, जसले सबै कुरा जानेको छ। म भित्र बसेर सारा ब्रह्माण्डलाई एकैचोटि जान्ने त्यस्तो परम परम सर्वज्ञ, सर्वज्ञता हेरिरहेको छ। उसले सबै कुरो थाहा पाइरहेको छ म भित्र। मेरो मनलाई पनि थाहा नभएको कुरो उसलाई थाहा छ, सबै कुरा थाहा छ उसलाई, सारा ब्रह्माण्डको लेखाजोखा उसँग छ। त्यसको याद गरिरहोस् पहिलो। दोस्रो भन्नुहुन्छ अनादि। पुराण भनेको अनादि भनेको जुनको कहिले पनि सुरुवात भएन अथवा चाहिँ जुनको प्रारम्भ छैन त्यसलाई अनादि भनिन्छ, जुनको आदि छैन। भगवान भन्नुहुन्छ तिमीभित्र के छ अनादि खोज। तिमीभित्र के छ जुन तिमी जन्मिनुभन्दा पहिले पनि थियो र तिम्रो मृत्यु पश्चात पनि केही पनि हुँदैन। जे जन्मियो सो मर्छ। अनादि यानि जुनको कहिले जन्म नै भएन, जुनको कहिले जन्म नै भएन त्यसले मर्नै पर्दैन। मर्नको लागि कोही व्यक्ति मर्यो भनेपछि त्यो मात्रै सूचना आउँछन्, फलानु व्यक्ति मर्यो भनेर। तर त्योभन्दा पहिले त फलानु व्यक्ति जन्मियो भनेर सूचना आउनुपर्ने हो नि। नजन्मिया व्यक्ति कोही मर्छ त? को मर्दैन? अविनाशी को छ? जो अनादि छ। त तिमीभित्र पनि अनादि तत्त्व छ, त्यो खोज, परमब्रह्म खोज भन्नुहुन्छ भगवान। अनि के भन्नुहुन्छ? सूक्ष्मभन्दा पनि अति सूक्ष्म, सूक्ष्मभन्दा पनि अति सूक्ष्म। तिमीभित्र सूक्ष्मभन्दा बाहिरबाट सारा इन्द्रियहरू बन्द गर्दा, आँखा, कान, नाक, जिउरो, छाला, यी सबै इन्द्रियहरूको व्यापार बन्द गर्दा पनि तिमीभित्र मसिनो अति नै सूक्ष्मभन्दा सूक्ष्म केही कुरो पकडमा आउँछ, केही कुरा तिमी अनुभव गर्न सक्छौ, भेट्दछौ, त्यो मै हुँ भगवान भन्नुहुन्छ।
त्यस्तो सूक्ष्म, सूक्ष्मभन्दा पनि सूक्ष्म, अणोरणीयम भन्नुहुन्छ, अणुको पनि अणु, सबैभन्दा सानो इकाइलाई अणु भनिन्छ। त्यो अणुभित्र रहेको त्यो परम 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 सूक्ष्माति सूक्ष्म तत्त्व तिमीभित्र छ, त्यसलाई पकड, किनभने म तिमीभित्र सबैभन्दा सानो भएर बसेको छु, तिमीभित्रै छु म। सबैलाई पालन पोषण गर्ने कति मिठो छ, सबैलाई पालन पोषण गर्ने नियन्ता पनि भनिन्छ, सबैलाई पालन पोषण गर्ने। त्यही एउटा तत्त्व सारा ब्रह्माण्डभरि पोषण बनेर आएको छ। सारा ब्रह्माण्डको जीवन दायिनी तत्त्व त्यही एउटा हो। सारा ब्रह्माण्डलाई जीवन दिएको छ त्यसले। कहीँ पनि कतै जीवन छ भने त्यो एउटै तत्त्वको प्रकट रूप हो त्यो जीवन। त्यस्तो म भित्र जे छ अरूभित्र पनि त्यही नै छ, किनभने सबैको जीवन दायिनी तत्त्व हो त्यो, सबैको अमृत स्वरूप हो त्यो, पीयूष स्वरूप हो। त्यो के छ, म भित्र केले जीवन दिएको छ र त्यही कुरा अरूभित्र पनि रहेर जसले जीवन दिइरहेको छ त्यो ब्रह्म हो, त्यो खोज। भगवान भन्नुहुन्छ अचिन्त्य रूप। अब अझ अगाडि कुरा गयो, भगवान भन्नुहुन्छ अब कसरी खोज्छौ तिमी अर्जुन, तिमी त यहीँ ढल्ने भयो, किनभने तिम्रो चिन्तनले कहिले भेट्दैन। जति पढ्नुहोस्, जति लेख्नुहोस्, जति पिएचडी गर्नुहोस्, कहिल्यै पनि ब्रह्मको क्षेत्रमा प्रवेश गर्न सक्नुहुन्न, सकिँदैन। किन? भगवान भन्नुहुन्छ त्यो अचिन्त्य रूपम, सर्वस्य धातारम अचिन्त्य रूपम, सबैको दाता हो, तर त्यो अचिन्त्य छ भनेको के हो भने चिन्तन गर्नु, मनन गर्नु भनेको मेरो मनको क्षमता हो, मेरो बुद्धिको क्षमता हो। ईश्वर मन र बुद्धिभन्दा पर हुन्छ। जहाँ मन सकिन्छ त्यसलाई मन्दिर भनिन्छ, मनको द्वार। जहाँ मन सकियो, अब ढोकामा त सकिन्छ त सबै कुरा, त्यही भएर मन्दिर भनिएको। मनको दिर यानि मनको द्वार, मनको ढोका। मन जहाँ सकियो मेरो मनमा के के हुन्छ? हृदय पनि मनमै पर्छ, बुद्धि पनि मनमै पर्छ, विचार पनि मनमै आउँछन्, चित्त पनि मनमै छ, अहङ्कार पनि मनकै एउटा कुनो हो। एउटा कुनोलाई अहङ्कार भनिन्छ, अर्कोलाई चित्त भनियो, अर्कोलाई स्मृति भनियो, अर्को कुनोलाई बुद्धि भनियो, अर्को कुनोलाई विचार भनियो। त भगवान भन्नुहुन्छ कि अर्जुन, तिम्रो मन कहाँ सकिन्छ हेर। यसको लागि सूक्ष्मभन्दा सूक्ष्म ध्यान चाहिन्छ, सूक्ष्मभन्दा सूक्ष्म निरीक्षण चाहिन्छ, आफैलाई निरीक्षण गर्ने क्षमता चाहिन्छ। ध्यान के हो? आत्मनिरीक्षणको क्षमता हो। आफैलाई निरीक्षण गर्ने विधिलाई, क्षमतालाई ध्यान भनिन्छ। आफैलाई निरीक्षण गर्नु। अरूलाई निरीक्षण गर्ने विधालाई विज्ञान भनिन्छ, आफूलाई निरीक्षण गर्ने विधालाई ध्यान भनिन्छ। अब अचिन्त्य रूप तिम्रो चिन्तन, तिम्रो मन, विचार, बुद्धि पनि सकिँदा त्योभन्दा पनि पर के छ त्यो खोज। अगाडि भन्नुहुन्छ सूर्य समान नित्य चेतन प्रकाश स्वरूप आदित्य वर्णम। सारा ब्रह्माण्डको उज्यालोको केन्द्र हामीले हेर्दा सूर्य देखिन्छ, बाहिरबाट सूर्य देवता देखिन्छ। तर हाम्रो चिन्तनमा अहिलेसम्म यो आएको छैन कि सूर्यले पनि कहाँबाट प्रकाश पाउँछ नि त, कहाँबाट त्यो ऊर्जा कहाँबाट आउँछ, कहाँको हो त्यो, कसको हो त्यो? र त्यही सूर्यमा जुन सविता बनेर बसेको छ, प्रकाश बनेर बसेको छ, आलोक बनेर बसेको छ, त्यो म भित्र पनि कतै प्रकाश स्वरूप प्रकाश बनेर बसेको छ। त्यसैको माध्यमबाट मैले पनि सबै कुरो थाहा पाइरहेको छु। मेरा पनि इन्द्रियहरूलाई त्यसैले प्रकाशित गरिरहेको छ, मेरा अङ्ग प्रत्यङ्गलाई त्यसैले प्रकाशित गरिरहेको छ, त्यसैले चिनाइरहेको छ। त्यो सूर्य समान नित्य चेतन प्रकाश रूप। बाहिरको सूर्यको त कुनै दिन ऊर्जा सकिन्छ, उज्यालो सकिन्छ, सूर्य निप्छन्। कुनै दिन त आउँछ जब सूर्य बिहान उदाउँदैनन्, बस सकियो। सूर्य देवता पनि रिटायरमेन्टमा जान्छन् कुनै दिन। विज्ञान भन्छ अर्को 4 अरब वर्षमा सूर्य चाहिँ पुरै सेलाइसक्छन्। त्यसपछि यहाँ पृथ्वीमा कुनै पनि प्रकारको जीवन सम्भव हुँदैन, सबै जीवन समाप्त हुन्छन्, प्रलय हुन्छ। तर हामीभित्र यस्तो एउटा सूर्य छ जुनमा न तेल चाहिन्छ न बाती चाहिन्छ, केही पनि चाहिँदैन। त्यो सूर्य बन्द हुने कुनै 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 उपाय नै छैन। किनभने जुनलाई बाहिरबाट ऊर्जा चाहिन्छ, ऊर्जाको आपूर्ति बन्द भयो भने त्यो बन्द हुन्छ। जुनलाई बाहिरबाट ऊर्जा चाहिँदैन, भित्रबाट स्वयं प्रकाश छ, स्वयम्भू छ, त्यो कहिले बन्द हुने? कहिले पनि बन्द हुँदैन। अविद्यादेखि अति पर रहेको ब्रह्मलाई सम्झिँदै गर। अविद्या भनेको के हो? अध्यात्मको भाषामा इन्द्रियहरूको माध्यमबाट जति पनि ज्ञान हामी पाउँछौँ ती जम्मैलाई विद्या होइन, अविद्या भनिन्छ। त हामीले जति पनि पढे लेखेका छौँ, कोही हामीमध्ये कोही चाहिँ स्नातक गरेका होलाौँ, स्नातकोत्तर गरेका होलाौँ, कोही चाहिँ हामी चिकित्सक होलाौँ, कोही इन्जिनियर होला, कोही चार्टर्ड एकाउन्टेन्ट होला, कोही वकिल होला। भगवान् कृष्णको भाषामा सबै अविद्या हो, यो विद्या होइन। भगवान् कृष्णको भाषामा अहिलेसम्म विद्यालय खुलेका छैनन्, सबै अविद्यालय हुन्। विश्वविद्यालय छैनन्, अविश्वविद्यालय हुन्। किन? इन्द्रियहरूको माध्यमबाट विद्या आउँदैन, अविद्या आउँछ। इन्द्रियले जे थाहा पाउँछ, जे जान्दछ, त्यो क्षणिक कुरा हो, बस त्यो भोलि परिवर्तन भइ नै हाल्छ। चाहे विज्ञान नै किन नहोस्, चाहे इतिहास किन नहोस्, चाहे भूगोल किन नहोस्, त्यो नित नित परिवर्तन भइरहन्छ। त म भित्र जान्ने क्षमता अर्को पनि छ, इन्द्रियभन्दा पर पनि जान्ने क्षमता छ। त्यो जान्ने क्षमता खुल्यो भने आफूभित्र विद्यालय सुरु भयो, विश्वविद्यालय पनि सुरु भयो, महाविद्यालय पनि सुरु भयो। यतातिर सङ्केत कि अब तिमी अविद्यालयबाट विद्यालयतिर लाग अर्जुन, संसारको देखिने कुरामा कहाँ मलाई खोज्छौ तिमीले? बस त्यो खोज्ने व्यक्तिभित्र छु कि म। हामी के खोज्छौँ? मन्दिरमा खोज्छौँ, मस्जिदमा खोज्छौँ, गिर्जाघरमा खोज्छौँ, गुम्बामा खोज्छौँ। तर हामीलाई कहिले पनि यो कुराको ध्यान हुँदैन कि खोज्ने भित्रै बसिरहेछ त्यो। मैले जेलाई खोजिरहेको छु त्यो म भित्रै बसेको छ। तर त्यो खोज, त्यसलाई खोज्नको लागि त मलाई विद्या चाहिन्छ, अविद्याले त काम दिँदैन। बाहिरको ज्ञान, बाहिरको जानकारीले काम दिँदैन। बाहिरको जानकारीलाई अविद्या भनिन्छ। अविद्यादेखि अति पर रहेको, कुनै पनि अविद्याले कहिले पनि छुन नसक्ने त्यस्तो ब्रह्मलाई खोज। ब्रह्म पनि कस्तो? फेरि एकपटक सार भनौँ, सर्वज्ञ, अनादि, सबको नियन्ता, सूक्ष्मभन्दा पनि सूक्ष्म, सबैलाई पालन पोषण गर्ने, अचिन्त्य रूप, चिन्तनमा कहिले नआउने, सूर्य समान नित्य चेतन प्रकाश रूप, अविद्यादेखि पर रहेको। यति शर्त पुरा गर्छ भने त्यो ईश्वर हो। यति शर्त पुरा गर्ने अस्तित्व तिमीभित्र छ। छैन भनेर आफूलाई नठग। छैन भनेको होइन, मलाई त्यति खोज्ने जाँगर छैन भनेको। नास्तिक हुँदैन, आस्तिक हुन नसकेका आला काँचा मात्रै नास्तिक हुन्छन्। त यो खोजलाई नै अध्यात्म भनिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।